यो कुरो हामीले ख्याल गर्नुपर्ने हो।
एलेक्स कहिले खराब हुँदै हुन्न। मैले जुन कम्पनी किन्दैछु कमाइदिएछु। म जिन्दगीमा म कहिले पनि खराब छैन। मैले भनेको कम्पनी नबढेको अहिलेसम्म रेकर्डै छैन। त्यही भएर म बोल्न पनि म भोलि के बढ्छ पनि भन्दिनँ तपाईँहरूलाई। तर तपाईँहरू मोडिरेटर भएपछि एउटा कुरा त बोल्नु पर्यो नि यार। मोडिरेटर भएपछि नि केही कुरा पनि नबोल्ने हुन्छ?
यस्तोको हरियो टिको लाउँदा सबै कुरा बोल्न पर्छ भन्ने छ र? छैन नि गुरु।
तपाईँलाई किन बोल्न, तपाईँ किन बोल्नु पर्यो धेरै? तपाईँ चुप लाएर बस्नु ल।
दाजुले कडा शासन ल्याउनु भयो है, मलाई मन पर्यो हेर्नुहोस्। दाइ कन्टिन्यू कन्टिन्यू।
के को कन्टिन्यू भाइ? यहाँ मोडिरेटरहरू बोल्नु पर्यो। एउटा मोडिरेटर यत्रो आठजना मोडिरेटरमा एकजना बोल्नु पर्यो।
हो त, 1 2 3 4 5 6 7 8 9 जना रहेछ दाइ। 9 10 11 12, 12 जना रहेछ।
ल एलेक्स दाइ, अब तपाईँ बोल्नु पर्यो है, तपाईँको पनि टिका लायो, अब राख्नुहोस्।
होइन, म त बोल्दै बोल्दिनँ भाइ। म स्टक, अब स्टकको बारेमा नामै नभन्नु। एलेक्स दाइले अब स्टक भन्दै भन्दैन भोलि, आजबाट कुन स्टक बढ्छ भोलि बढ्छ मलाई थाहा छ, म नामै नभन्नु।
हिजो।
दाइ म्यासेज गरिन्छ क्या, म्यासेज गर्नु।
र म्यासेज पनि गर्दिनँ भाइ, म कसलाई नि म्यासेज गर्दिनँ। भोलि आफै बढाउने हो, आफैले किन्ने, आफैले बेच्ने हो। अब म जिन्दगीमा क्लब हाउसमा चाहिँ स्टकको नाम चाहिँ भन्दैन डाइरेक्ट। त्यो मेरो अब जे भन्यो भन्नु भाइ। लामा भाइ बोलेको अहिले भर्खर लामा भाइको आवाज जस्तो लाग्थ्यो मलाई। लामा भाइ म अब बोल्दिनँ, जिन्दगीमा बोल्दिनँ। किनकि स्टक आफूले बढाउनु छ, आफूले किन्नु छ, किन अरूलाई नाम दिएर उनलाई प्रफिट गराउनु हुँदैन मैले होइन। अब त्यो काम मबाट हुन्न। अब हजुरहरू आफूहरू चिन्नुहोस्, हजुरहरू आफै काम गर्नुहोस्। त्यो काम एउटा काम तपाईँहरूलाई थपियो।
एलएस गुरु, एलएस गुरु पहिला आफू बन अनि अरूलाई बनाउनु पर्ने। हेर्नु, म नि बन्न सकेन, तपाईँ नि बन्न सक्नु भने बराबर भयो।
होइन, तपाईँ त जिन्दगीमा बन्द, तपाईँ 10 किता किन्नु त अस्ति के को लघुवित्तको 10 किता सेयर आएको छ किन्नु हाल भर्नुभयो कि भएन?
त्यो त मलाई त त्यो मेरा त नेटै हुन्न हो। मैले त अर्का छिमेकी नेटमा आएर बोल्ने हो। मैले त मेसै पाउन्न, मैले त भरेन। कहिले खुलेको?
अस्ति 3 दिन अगाडिसम्म हजुरलाई भर्ने म्याद दिएको थियो त। त्यो भर्ने म्याद त हजुरलाई 3 दिन 4 दिन।
ए गुरु, मैले त मेसो पाएन। जुन दिन 1000 पुग्नलाई एक रुपियाँको जुन दिन महत्त्व हुन्छ नि एलएस गुरु, त्यो दिन चाहिँ एक रुपियाँको महत्त्व हुन्छ क्या। खाना दिन त 1000 नि खाइन्छ होला, 2000 नि खाइन्छ होला, तर एक रुपियाँ नपाउँदा दिन ब्याङ्कमा गएर अनि त्यो पनि नहाल्दा दिन त्यत्तिकै छोडेर आउँदा बल्ल एक रुपियाँको महत्त्व त्यो दिन थाहा हुन्छ क्या। मलाई त त्यस्तै लाग्छ, मलाई त थाहा छैन।
ल गुरुहरू रमाइलो गर्नुभन्दा माथि एउटा लिङ्क आएको छ, लिङ्क हेर्नु है।
अनि एलेक्स दाजु नमस्कार है दाजु, नमस्कार।
कङ्गालजी, माथिको न्युज पढ्नु न।
हजुर।
चटपटे न्युज आएको छ।
हजुर हजुर। न्युज।
यो कङ्गाल अर्कै नाम लिएर आएर आज होइन कङ्गाल चाहिँ।
ओके।
अनि कङ्गाल बोल।
हजुर दाजु।
हजुर।
होइन बोल होइन, तिमी अर्कै नाम लिएर आएछौ, बोल भयो। नभए मैले अर्को हो कि तल झारिदिन्थेँ भयो।
होइन दाजु, त्यही नाम छ दाजु, त्यही नाम छ दाजु। टकिला धेरै भयो कि क्या दाजु, मेरो जस्तै दाजु। आज मेरो पनि तिरिमिरी भइरहेछ दाजु।
होइन होइन, मेरो आँखा तिरीमिरी कहिले पनि हुन्न।
हो।
मैले केही पनि खाएको छैन आज। मैले केही पनि खाएको छैन, मेरो आँखा तिरीमिरी हुँदा पनि हुन्न। को मान्छे राम्रो को मान्छे नराम्रो मैले सबै चिन्छु भाइ यो मार्केटमा होइन।
हो, तर मेरो आँखा तिरिमिरी भएको छ दाजु।
मैले सबै मान्छे चिनेपछि म धेरै बोल्दै बोल्दिनँ भाइ।
हो, होइन, मेरो चाहिँ नि आँखा चाहिँ नि तिरिमिरी भइरहेछ दाजु। चाहिँ मैले चाहिँ तपाईँको आँखा चाहिँ नि तिरिमिरी भयो, मेरो नाम पुरानो हो दाजु, नाम चाहिँ नि पुरानो छ है। चाहिँ नि के हो भने अलिकति तिरिमिरी भएको छ दाजु आज चाहिँ नि। दाजुले चाहिँ नि डेभलपमेन्टमै चाहिँ नि एकदमै दाजुले चाहिँ नि सुसु गरेदेखि दाजु है। आज चाहिँ
भोलि अझै सुसु हुन्छ, भोलि अझै सुसु हुन्छ, अहिले भनिदिन्छु।
पहिरै गयो दाजु।
Mister Kangalji,
भोलि market बन्द हुन्छ शुक्रबार, मैले अहिले भर्खरै भन्दै।
Mister Kangalji, what is this?
दाजु, this is 26 करोडको चुक्ता राष्ट्रिय बिमा कम्पनीमा पनि एक अर्बको दाबी, भविष्य चाहिँ सङ्कटमा भन्ने कुरो आएछ दाजु है।
Very good दाबी, भेरी गुड दाबी, I like it.
फिस Fees direct fees.
त्यही त, हेर्नु त चाहिँ यहाँ चाहिँ नि सर्किट सर्किट चाहिँ है।
होइन दाइले चिन्दै छैन भाइ, होइन तिम्रो डेभलपमेन्ट चाहिँ घट्छ भाइ, म डाइरेक्ट भनिदिन्छु।
ए, you are talking about fundamental
नाफा छ भने बेच होइन, development चाहिँ 100% घट्छ।
development. हिजै घट्यो, अब भोलि पर्सिदेखि बढ्छ डेभलपमेन्ट बढ्छ।
कर्णालीले गर्दा पनि घट्छ होइन। कर्णालीको त अब तिम्रो कति आउँछ भने एक सय, अब 130 रुपियाँमा आउँछ होला कर्णालीको। अब त्यो सबैलाई थाहा छ त्यो कर्णाली होइन।
दाजु, त्यसो नभने दाजु। दाजु, त्यस्तो भयो भने म दोरी खान
अब 1300 त पुरा थियो होइन।
डेभलपमेन्ट
जानुपर्छ दाजु।
होइन मसँग नि थियो कर्णाली भनेको तपाईँलाई म के ढाँट्ने तपाईँलाई, 393मा मैले किनेको, 795मा मैले बेचेको।
डेभलपमेन्ट जति घट्नु थियो घट्यो, अब बढ्छ, अब बढ्छ।
म झुट कुरा बोल्दिनँ तपाईँहरूलाई कहिले, मैले एलेक्सले झुट कुरा बोल्दै बोल्दिनँ। मैले 795 300 राजु सरलाई पनि थाहा छ होला। राजु सरलाई तपाईँले चिन्नुहुन्छ होला के समाचार भन्दै आउनुहुन्थ्यो त्यो होइन। उहाँले समाचार भन्दै आउनुहुन्थ्यो, मैले त अहिले बिर्सिसकेँ। पहिला मेरो साथी हो होइन, मैले मेरो
उम्।
उम्।
घरमा पनि आउनुभएको थियो होइन। उहाँ मेरो घरमा पनि आउनुभयो, दुईचोटि आउनुभएको थियो मेरो घरमा। म बस्ने घरमा दुईचोटि आउनुभएको थियो उहाँले पहिला।
तर दाजु, कफी नि नपियाई जानु पऱ्यो फर्किनु पऱ्यो भन्ने कुरा थियो दाजु।
होइन नेपोली नेपोली होइन, नेपोली सर हो। नेपोली सरलाई मैले होइन किनेपछि किन्नु हामीले बेच्ने होइन, म त
उम्, उम्,
एलेक्सा दाइले कहिले झुट बोल्दै बोल्दैन नि, आउँदै आउँदैन नि उहाँलाई बोल्न।
निक्लेको। म जिन्दगीमा लाइफमा मैले अहिलेसम्म झुट कुरा बोलेको
हो भने मैले पनि भन्दैछु, त्यही भन्दैछु दाइ।
हो,
दाइले कहिले झुट बोल्नै आउँदैन नि, बोल्ने नै सही हो नि।
हो, हो।
होइन। मलाई के हुन्छ अरे कुन कम्पनी पर्छ ठ्याक्कै थाहा हुन्छ।
हो त, हो त, दाइलाई थाहा नभए हामीलाई कहाँबाट थाहा हुनु?
त्यसको लागि दाजु कति
आइतबार कुन बढ्दैछ दाइ? एलेक्सा दाइ,
त्यसको लागि कति पर्सेन्ट ओके आवश्यक पर्छ दाजु?
एलेक्सा दाइ।
दाइ, अब जुन किसिमले ब्याङ्कमा चाहिँ यो लफडा आयो होइन, अब चाहिँ बढ्ने भनेको चाहिँ हाइड्रो पावर मात्रै हो। यो हाइड्रो पावर र सिमेन्टै बढ्छ है।
अनि हाइड्रो पावर बढ्छ निफ्रा, अनि मैले हेरेको निफ्रा हेर,
सिमेन्टी त उड्छ भन्नुहुन्छ
सिमेन्टी
लो क्याप लो क्याप हेर
दाजु?
बढ्छ।
त। सिमेन्टी त म किन्दै
अब
सिमेन्टी त
किन्दिनँ,
सिमेन्टी बढ्छ।
उड्छ।
मैले मुतेको भाइ सिमेन्टी बढ्यो भने।
उम्,
तपाईँले मुत्तैमा चाहिँ नबढ्ने भन्ने हुन्छ यार।
हो।
ए कसले किन्न
एलेक्स दाजु बोल्नुहोस्, दाजु बोल्नुहोस्, दाजु,
तपाईँको चाहिँ के
मसँग मेरो साथीभाइले किन्दै।
एलेक्स दाजु बोल्नुहोस्।
तपाईँको पिसमा चाहिँ के कोरोना भाइरस छ कि एचआइभी भाइरस छ कि के छ तपाईँको पिसमा नबढ्नको लागि? अब भनेको चाहिँ राष्ट्र ब्याङ्कले थिचेको, राष्ट्र ब्याङ्कले थिचेको, राष्ट्र ब्याङ्कले
दाइसँग पैसा छ नि त, त्यही भएर। पैसा जोसँग पैसा छ त्यही हो।
दाइसँग
चेप्टाएको कुनै पनि संस्था बढ्दैन, बिएफआई बढ्दैन।
धेरै पैसा छ नि।
बिएफआई नबढ्ने बित्तिकै अब भनेको चाहिँ इन्सुरेन्स, इन्सुरेन्स, सिमेन्टी, अरू अरू सेक्टरहरू होइन, अनि हाइड्रो पावरहरू चाहिँ बढ्छ।
दाइ कति कति छ हजुरको पोर्टफोलियो?
ए मेरो भाइ यार, अरू नि बढाएर देखा न त। ल सिमेन्टी तैँले बढाएर देखा होइन, इन्सुरेन्स बढाएर देखा।
राष्ट्र ब्याङ्कले चाहिँ राष्ट्र ब्याङ्कले चेप्टाएको, राष्ट्र ब्याङ्कले चेप्टाएको सेक्टर बढ्दैन।
ए, दाइहरूले बढाइदिन्छु भनेपछि तैँले आएर फुर्ती हान्ने।
मुदिङ ठाउँ हो यो भाइ, भन त, मुदिङ ठाउँ हो भन त।
तपाईँको के तपाईँको
किन भने यो के हो भने?
ओ दाइ, मुत्ने ठाउँ हो यो?
पिसाबमा चाहिँ के कोरोना भाइरस छ तपाईँको विषयमा बढ्दैन।
भन्नुहोस् कुरो कति भयो तपाईँलाई मुत्नु हुँदैन भने भनेर?
दिपेन्द्र अग्रवालको रुममा गयो भने त त्यो म दिपेन्द्र अग्रवालको रुममा जाने भाइ। यहाँ यहाँ चाहिँ शान्त गर्ने को हो त्यो? को केटी बोल्यो त्यो?
दाजु भाइ म क्या दाजु बोल्नै छाड्नु भयो त कि भाउजू
दिपेन्द्र अग्रवालको रुममा गयो भने।
तपाईँको विषयमा के पोइजन पोइजन छ
भाउजू दाजु कुचो कुचो परेर
होइन भने
कोरोना विषत्रको
दाजु।
दाइलाई जे पायो त्यही भन्न मिल्छ दाइ?
विषयमा तपाईँको नबढ्ने तपाईँको यार।
आइतबार के बढ्छ दाइ?
कुचो दाजु, कुचो कुचो छ कि पछाडि दाजु?
नन लाइफ बढ्छ होइन, नन लाइफ बढ्छ अनि अदर्स बढ्छ
दाजु, ओ एलेक्सा दाइ,
आइत आइ
भाइ, अदर्स अलि बढ्छ होइन।
एलेक्सा दाइ,
आइतबारको लागि त हजुरको साढे दस बजे घन्टी हान्छ कि एलेक्स दाइले भने।
अदर्स बढेको छैन, अदर्स बढ्छ। म डाइरेक्ट भन्दैछु, अदर्स बढ्छ भन्दैछ।
एलेक्सा दाइ, हेलो एलेक्सा दाइ,
अब एनटिसी को को छ? एनटिसी भन, अदर्समा कुन कुन स्टक छ? अदर्स बढ्छ भाइ।
ओ दाजु,
एलेक्स दाइ।
ओ एलेक्सा दाइ,
तैँले फेरि खालि मलाई अब तनाव दिने मात्रै कुरा गर्छस् भयो, म गर्दिनँ त्यो कुरा। एलेक्स दाई, अब के गर्ने? एलेक्स दाईले के गर्ने ल भन्नु।
ओ एलेक्सा दाइ, एलेक्सा दाइ, ल दाइ, आइतबार कुन पर्छ दाइ मेरो दाइ?
मेरो एउटा प्रश्न मेरो एउटा प्रश्न छ एलेक्स दाईलाई, के तपाईँले पिसाब भरेको सिमेन्ट जिन्दगीमा बढ्दैन?
हाँ मेरो दाइ।
अब जिन्दगी 20 वर्ष 50 वर्षमा पनि बढ्दैन अब?
बढ्दैन, 10 वर्ष लाग्छ सिमेन्ट।
कहिले बढ्दैन?
बढ्दैन।
जिन्दगीमा बढ्दैन, जिन्दगीमा बढ्दैन अब।
जिन्दगीमा बढ्दैन।
ए यो चाहिँ घाममा सुकाउनु, तपाईँ चाहिँ घाममा सुकाइन्छ तपाईँ। त्यसो भए मैले तपाईँलाई हिजो जस्तो मान्थेँ, अब आजदेखि चाहिँ म मान्दिनँ तपाईँलाई।
म भन्दैछु सिमम बनाउनलाई 75 अर्ब अब अब आज अब दाइको भन्दैछु, सिमम बनाउनलाई 75 अर्ब चाहिन्छ, सोना बजाउनलाई 35 अर्ब चाहिन्छ।
जिन्दगीमा बढ्दैन भने चाहिँ म जिन्दगीमै मान्दिनँ म तपाईँलाई।
ल त्यहाँ क्यालकुलेसन गर है। अनि घोराइ बढाउनलाई 55 अर्ब चाहिन्छ। अनि अनि कसरी यत्रो पैसा कोसँग छ र भाइ?
ए मेरो दादा, ए एलेक्सा दाइ, हाम्रो कुरा सुन्नुहुन्न? यति गराइरहेको छु।
दाइ, हावा कुरो नगर्नु कि 10 किता किन्दा पनि बढ्छ क्या, 10 किता।
यसरी गराउने हो भने आफ्नै आफ्नै ढिकीमा।
होइन, बढाउनु न त तपाईँहरूले बढाउनु।
हावा कुरो नगर्नु दाइ, 10 किता किन्दा पनि बढ्छ क्या, 10 किता। 10 किता किन्दाखेरि बढ्छ, 10 किता।
त्यही गफ, कस्तो गफ गरे भने।
क्लोजिङ प्राइसमा क्लोजिङ प्राइसमा जसले 10 किता किन्यो त्यो बढ्छ। हावा कुरो नगर्नु।
ए एलेक्सा दाइ,
के को करोड रुपियाँ चाहिन्छ, के को अरब रुपियाँ चाहिन्छ?
एक ख- एक खर्ब पाँच अर्ब रुपियाँ चाहिन्छ सिमेन्ट तिनटा कम्पनीलाई बढाउन।
मरे जिउँदै हो यार, के हो भने।
एक खर्ब पैसा भएको नेपाली मान्छे मैले देखेकै छैन।
त्यो आज चाहिँ हाम्रो पोर्टफोलियो किन हरियो भयो होला? मेरो त पोर्टफोलियो हरियो भयो त आज के के बढेछ र?
ए एलेक्सा दाइ, कस्तो हो भने यार यो मान्छे त कुरै नसुन्ने रहेछन् कि के?
आज के? ए राजेन सर, के बढेछ आज? ए राजेन सर, आज के बढेछ र? यसो हेरिदिनु त, टेक्निकलाई हेरिदिनु त, मेरो आज हरियो छ त। राजेन सर माथि हुनुहुन्छ?
ए गफारे।
ए सर, मसँग भएको सबै किताब हरियो छ आज। कुनै पनि रातो छँदै छैन मसँग भएको। अनि म यहाँ नाच्ने हो र?
तपाईँसँग कुन छ दाइ?
म नाच्दिनँ।
आज अनि आज थाहै छैन, चिसो बढाएको छ अनि एलपिएल बढाउँछ त चिसो बढेर।
मलाई मतलबै छैन, मलाई हरियो भएर पनि मतलब छैन, रातो भएर पनि मतलबै छैन सर। तर स्टक वाइज स्टक वाइज मैले
ए एलेक्सा दाइ, तपाईँसँग कुन छ?
यत्रो गुरुङमै एलपिएल बढेछ नि।
के सोध्छु भने।
कुन छ र भन्नु न मेरो दाइ, भन्नु न भन्नु। भन्नु न एलेक्सा दाइ, मेरो दाइ, त्यस्तो पनि हुन्छ भने के छ तपाईँसँग कुन कुन छ स्टक भन्नुहोस् न।
होइन, म स्टक त भन्दिनँ भाइ, यता त्यो लक्ष्मी दालाई सबै थाहा छ।
एलेक्सा एलेक्सा भन्ने त यहाँ हुनुहुन्न है एलेक्साजी।
खै खै भन्नु न एकैछिन, भाइलाई भन्दा के हुँदैन, भाइलाई भन्दा के फरक पर्दैन, ल भन्नु न।
उम्,
एलेक्स दाइ, भिजन लुम्बिनी 1000 कहिले पुग्छ?
म कहिले पुग्छ भन्दिनँ भाइ, जहिले पुग्छ। होइन, तिमीलाई जहिले पूर्व तिमीहरूले नाम लिएर भन्छ त, स्टकको नाम कहिले पनि लिने कहिले पनि तिमीहरूले।
दाजु अब तपाईँ र मेरो भेट चाहिँ नि कहिले हुन्छ दाजु? दाजु, तपाईँ र मेरो भेट चाहिँ कहिले हुन्छ दाजु?
तपाईँले किन्नु भन्नुभएको थियो र किनेको थिएँ यार 3 महिना अगाडि भिजन लुम्बिनी।
अनि तिमीलाई नाफा छैन, नाफा छ बेचिदेऊ न।
छैन नि दाइ, 700तिर किनियो।
नाफा छ बेचिदेऊ।
नाफा
अँ,
तिमीलाई त मैले होइन सासीमा किनाको त होइन नि भाइ, तिमीलाई मैले सासूमा
भए त हामी सोध्दै सोध्दैन, बेचिहाल्छौँ।
एकैछिन सरहरू, हाम्रो चापागाई दाई आउनु भएको छ।
किनाको हुँदै होइन।
एकैछिन मेरो सरहरू चापागाई दाजु आउनु भएको छ धेरै पछि, उहाँको सुन्छौँ हामी। चापागाई दाईलाई स्वागत छ। हामी चाहिँ अब चापागाई दाईको सुन्छौँ है। नमस्कार चापागाई दाई। खै कता जानुभयो हाम्रो चापागाई दाई?
जो धेरै पछि आउँछ नि, त्यो मान्छेलाई भाउ दिने होइन, त्यसलाई सिधै फक्रकै पार्ने हो।
हजुर।
जो रेगुलर आउँछ जो रेगुलर आउँछ उसलाई पूजा गर्ने हो।
होइन, फक्रै नपारौँ हाम्रो
सधैँ बोल्न लाउने हो।
होइन हो यो चापागाई दाईलाई चाहिँ नि धेरै पछि।
जो धेरै पछि आउँछ त्यसलाई फक्लकै पारेर रिमुभ हानेर रुमबाट रिमुभ हानिदिने।
होइन, रिमुभै चाहिँ नहानु, दाजुले हात उठाइसक्नु भएको थियो, माथि पनि ताने हो, खोइ आउनु भने त दाजु। दाजु गीत एउटा सुनियो भने पनि आनन्द आउँछ कि चापागाई दाजुको। सरी रे फेरि अनि सरी भनेपछि चाहिँ हात पनि उठायो दाजु।
दस हजार दस। होइन, अब त अब अब त स्वस्थानी स्वस्थानी सुन्ने बेला आउनु लाग्ने हौ।
हो, यही हो, यही।
भन्दिनु है भन्दिनु तिम्रो सिन्दुर खाली छ, यो खाली छ।
ठिक छ, एलेक्सा दाईकै सुनौ हाम्रो एलेक्सा दाई, एलेक्सा दाई।
होइन, मेरो केही पनि नसुन्नु भाइ। मैले त अब सधैँ लो क्याप किन भनेको अनि एके जेसिएल किन भनिरहेको छु होइन, तिमीले किने छैन नि एके जेसिएल।
सुन्नु दाजु, दाजु सुन्नु न त तपाईँ। दाजुको र मेरो भेट चाहिँ नि कहिले हुन्छ दाजु अब?
होइन, निफ्रा किन मैले अहिले हाई क्यापमा निफ्रा किन भनिरहेको छु, एके जेसिएल किन भनिरहेको छु होइन, एकेजेसिएल किन, निफ्रा किन होइन।
किनेछु दाजु। हजुर। हजुर हजुर।
होइन, पैसा कमाउने त मैले भनेको पैसा कमाउनुको लागि मात्र भनेको, ट्रेडको लागि मात्र भनेको मैले।
हजुर। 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 हजुर।
फन्डामेन्टल त मैले भनेकै छैन तिमीलाई। तिमीलाई भने होला पहिला मैले।
हजुर हजुर दाजु।
अब मैले नन लाइफ इन्सुरेन्सहरूको नाम लियो होला, लाइफ इन्सुरेन्सको नाम लियो होला एलेक्स दाइले।
भन्नुभएको हो।
दाइ, यो दुईटा
होइन।
हजुर।
किन्दा ठिक छ त, नेफ्रा र एकेजेसिएल?
उम्, होइन, पैसा कमाउने अहिले त्यसमा हो भाइ।
दाजुले एसिआई पनि भन्नुभएको थियो दाजु।
3 महिना होल्ड गर,
हाँ?
दाजुले एसिआई पनि भन्नुभएको थियो।
ठ्याक्कै डबल हुन्छ। ल, ठ्याक्कै डबल हुन्छ, ठ्याक्कै डबल हुन्छ।
दाजु।
पक्कै पक्कै हो, पक्का हो।
अब दाइले भनेपछि डबल भएपछि मलाई कति दिन्छस् फेरि त?
ल, तपाईँलाई डबल भएपछि पचास पर्सेन्ट तपाईँको, तपाईँ पचास पर्सेन्ट तपाईँको।
म मैले 20% दिन्छु। मैले बिस पर्सेन्ट दिन्छु।
होइन, म पचासै दिन्छु।
म सत्तरी पर्सेन्ट दिन्छु,
ए,
दाइलाई दियो।
कहाँ ल्याउँ नागरिकता लिएर आउँछु ल्याप्चर आउनलाई ल।
दाजु यस्तो।
होइन, तैँले दिए तँ मुजी जस्तो मान्छेले दिए मलाई।
ल, कहाँ आउनु पर्ने, म आउँछु।
मान्छे हेरेर थाहा हुन्छ को मान्छेले दिन्छ। मलाई दाइलाई पाँच पर्सेन्ट नै हुन्छ, 70% भाइ कमाउँछस् पैसा ल।
होइन म
होइन दाइ, सत्तरी पर्सेन्ट तपाईँलाई दिन्छु, 30% म राख्छु, डबल चाहिँ हुनु पर्यो।
होइन, म 50% दिन्छु भाइ।
सन्डे हेर्न कति पुग्छ भयो मार्केट? होइन, मैले मार्केट कति पुग्छ भनेको नि स्टक हो, आफ्नो स्टक।
होइन, हामी ठिक छ, नेफ्रा र एकेएसएल किन्छौँ होइन, तपाईँले भनेकै स्टक किन्छौँ, तर त्यो डबल हुनुपर्छ।
त्यो आज हरियो पोर्टफोलियो।
पक्कै हो नि।
ए सुन्नु न, आज 4% है कति भयो अरे? त्यो चार बढ्दाखेरि नि मेरो पोर्टफोलियो किन हरियो भयो त आज?
ल आउँदैछु सर, मैले आज मार्केटै हेरिनँ सर। म दिउँसभरि मार्केटमा।
आज किन हरियो भयो त मेरो?
हामी अब आइतबारदेखि आउँदैछौँ, हेर्नु न कहाँ पुग्छ भन्ने कुरा त हामीलाई थाहा छ नि त मार्केटको।
दाजु, त्यो हाम्रो
आइतबार
हाम्रो त
एफपिआई
आइतबार के
कति मान्छेले अहिले तपाईँहरू रिटेलरलाई किन्न दिएको?
चाहिँ कहिले छ दाजु?
यो त अहिलेसम्म एक हप्ता भयो रिटेलरले किनेको। रिटेलरले किन्दा 29 लाख किता किनिसकेको रहेछ।
ए
अब त हामी जसै बढाउँछौँ।
ए मेरो दादा, ए दादा,
अब दादाले भनेको कहिले पनि खराब हुन्न।
एलेक्सा दा।
होटेल जो जुन भने कहिले खराब भन्नु भयो। मैले होटेल जुन बेला किन भने खराब भन्नु, एनएफएस जहिले किन भने खराब भन्नु।
ए-
अहिले मैले जुन
केपी
यस्तो क्या यसलाई।
भनेको छु नि, निफ्रा र तिमीले दुइटा किन होइन,
सेल केपी केपी सेलमा अलि घाटा भयो।
यस्तो उपेन्द्रजी सुन्नु त, आफ्ना घर यस्तो हाम्रा घर पङ्खा आफ्ना घर पङ्खा थिएन, अनि होटल आउँदाखेरि ए पङ्खा नभएका होटल आउने बसिन्छ भनेर हामीले थर्काउँथ्यौँ कि पहिला पहिला सानो सानो हुनेलाई।
मैले तिमीलाई निफ्रा किन भनिरहेको छु त अहिले। निफ्रा तिम्रो।
अनि त्यही भएर आफ्ना घर पङ्खा नआउने मान्छेले अनि त्यसपछि पङ्खा छ भनेर चाहिँ होटलमा गएर ठुलो हुने मान्छे म यो हेर्नुहोस्, मैले अर्को कुरा गर्दैन है।
निफ्राले लन्डनको एउटा होटलमा इन्भेस्ट, निफ्रा एकदम डेन्जर बढ्दैछ। अनि निफ्रालाई नि वाच गर। अनि मैले होइन अरू कम्पनी भन्दा निफ्रालाई चाहिँ वाच गर। निफ्रा डेन्जर बढ्दैछ, मलाई थाहा छ। वाच होइन, वाच गर। मैले किन भनेको छैन कसै हजुरहरूले किन्नु पर्दैन, निफ्रा नकिन्नुहोस्।
के को आधारमा चाहिँ तपाईँले निफ्रा बढ्छ भन्नुभयो?
होइन, मैले चाहिँ वाच गर्नु। एकदम डेन्जर लगानी हुँदैछ निफ्राको।
हजुरहरूलाई निद्रा लालास् नलास्, मलाई निद्रा ला, म सुतेँ है हजुर। ल सबैलाई गुड नाइट।
निफ्राको दामी लगानी हुँदैछ त बाहिर एउटा कम्पनीमा। त्यो पछि मैले त्यो 100 किता 30 किता भएको साथीभाइलाई भनेको होइन यो। जोसँग 1000 किता, 5000 किता, 20,000 किता हुने मान्छेलाई बिटकोइन जस्तै हो यो भनेको मैले भनेको। मैले भनेको दुई तिन महिनापछि बिटकोइन हो नि कुरा भनेको ल हेर्नु।
सबै सर म्याडमहरूलाई नमस्कार। हाम्रो नवराज सर पनि हुनुहुँदैछ। नवराज सरको कुराहरू सुनाउन त है।
अहिले पनि लो क्यापमा छ होइन। हामीले जसले बेच्छ त्यसको किनिदिने हो। हामी भनेको लो क्यापमा खेल्ने मान्छेहरूले किनिदिने, किनकि हामीलाई त्यो हाई क्यापमा छैन नि त, 700 800मा छैन, 240 42मा छ त।
दा-
हामीले किन्ने हो त भाइ त्यो, किनकि गरिबले किन्ने स्टकै लो क्याप हो। बुझ्यो कि बुझेन?
दाजु अनि त्यो HEI दाजु तपाईँले भन्नुभएको थियो दाजु, किनेको है दाजु? जाडोमा तातो टोपी लाग्ला छ दाजु, खास गरी के हो दाजु? भन्नुहोस् त। तपाईँले चाहिँ एचइआई भनेर चाहिँ नि भन्ने दाजु, चाहिँ नि यसरी आएर चाहिँ नि अनि अहिले चाहिँ डुबाउनु दाजु। भन्नुहोस्, म डोरी खोज्न कहाँ जाउँ दाजु? डोरी त
कङ्गालजी, मलाई नि केपी सेलमा खतरा डुबाए यार।
बुढाले सबलाई डुबाएर अनि।
पाँच सय छ्या कहाँ कति डुब्यो त भन् त? केपिसिएलमा कतिमा किनेको तैँले ल भन् ल।
क्युआर राखौँ दाजु, क्युआर राखौँ दाजु, म अहिले नै राखौँ दाजु।
होइन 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 होइन, तैँले कतिमा किनेको भन् त ल।
क्युआर राखौँ।
केपी सेल कतिमा किनेको ल भन्।
राखौँ, म क्युआर राखौँ दाजु। क्युआर राखौँ म।
होइन होइन, होइन, तैँले रेट भन्, रेट भन् त।
ठुलो कुरो गर्ने दाजु।
रेट भन्न सक्दैनस् तिम्रो अनि क्युआर राखौँ भन्ने कुरा होइन त। रेट भन्, कतिमा किनेको?
मलाई दाजु क्युआर राख्छु दाजु म चाहिँ नि है।
होइन, त जिन्दगीमा तेरो क्युआर राख्ने हैसियतै छैन भाइ, किनकि तिम्रो खालि झुट कुरा बोल्ने, जिन्दगीभर झुट कुरा बोलेर जान्नु भाइ,
दाजु। होइन।
एउटा राइट कुरा बोल्नु।
दाजु, एचइआई र केपिसिएल दाजु उडाउँछु।
होइन होइन भाउ, ए भाइ ए, त तेरो मलाई सबै थाहा छ भाइ, तेरो आन्द्रा भुँडी सबै मलाई थाहा छ। एलेक्स दाइसँग झुट गर्ने होइन।
हो दाजु, हामी सँगै बसेर चिया कफी खाएको मान्छेको थाहा हुँदैन त।
होइन भयो, होइन होइन भयो, म तँसँग म बोल्दैन। झुट कुरा बोल्ने भयो को भाइ? अर्को भाइ भन्, केपी सेलमा को डुब्यो त्यो भाइको नामले।
अर्को भाइ ल, अर्को भाइ मसँग चाहिँ बोल्नु न ल, अर्को भाइलाई भन्नुहोस् त।
केपी सेलमा डुबेको भनेको कतिमा डुबेको त्यो भाइ?
अँ।
ल भन।
हामी दाजुभाइ त मिलिहाल्छौँ, अरू दाजुभाइहरू ल आउनु त, को को हो दाजुसँग निहुँ भन्नु।
होइन भयो, होइन भाइ, तँ मुजीहरू जस्तो चोर।
दाजु मुख चाहिँ समाल्नु है।
दाइले माया गर्नुपर्छ कि पर्दैन तिमीहरूलाई? पछि एलेक्स दाले माया गर्नुपर्छ कि पर्दैन ल भन। माया।
भिआइपी सिटमा बस्छ दाजु अब है।
नवराज सर नमस्कार। हाम्रो नवराज सर बोल्नु भएकै छैन त। नवराज सरको सुन्न पाए हुन्थ्यो।
हजुर हजुर, म सुनेर आनन्द लिइरहेको छु। यहाँ सुन्नै मजा आउँछ बोल्न भन्दा नि।
होइन, एकदम तपाईँ एकदमै बसिरहनु भएको छ। तपाईँको कुराहरू सुन्नको लागि पनि हामी जस्तो धेरै मान्छेहरू चाहिँ एकदमै आतुर छ। तपाईँ पनि थोरै धेरै बोलिदिनु भए राम्रो हुन्थ्यो।
होइन, साथीहरू बोल्दै हुनुहुन्छ, गफ गर्दै हुनुहुन्छ, सबैजना एकैचोटि बोल्नु भएन।
होइन, नवराज सर भनेको।
ल चाहिँ एलेक्स दाजु चाहिँ गइसक्नु भएछ क्यारे है। बोल्नु न सरहरू, बोल्नु। दाजु चाहिँ भात खान जानु हो, त्यो भाउजूले कुचो लिएर आउनुभएछ कि, त्यसैले दाजु चाहिँ गइसक्नु भयो क्यारे है। बोल्नु अवश्य तपाईँहरू बोल्नु। नवराज सरले समाचार पढेर सकिसक्नुभयो भने नवराज सरको पनि सुनौँ के छ आज चाहिँ नि। यस्तो चाहिँ नि ब्याड न्युजको बावजुद पनि बजार बढ्यो हेर्नुहोस्। नवराज सरको तेस्रो आँखाले चाहिँ के देख्यो त नवराज सर? च्याटमा व्यस्त हुनुहुन्छ क्यारे।
अनि यस्तो यस्तो हुन्छ अब यो चाहिँ अब लगभग धेरै भनौँ लगभग 25-30 वटा भन्दा बढी चाहिँ वेबसाइटहरू टक्क हेर्ने मेरो एउटा बानी छ होइन। सर त्यति पढिसक्छु म, यसो हेर्छु अनि आफूलाई ठ्याक्क यो चाहिँ ठिकै छ है भन्ने खालको लाग्यो भने यसो फेसबुकतिर पोस्ट पनि गरिदिइहाल्छु।
हजुर।
नभए राजनीतिक घटनाहरू के भयो, यसो नीति निर्माण निर्माताहरूले के गरे भन्ने कुरा चाहिँ यसो बेलुका चाहिँ मैले अपडेट लिने गरेको छु। अब यो तपाईँहरूका कुरा सुनि चाहिँ हुन्छु मैले सधैँ, प्रायः जसो म सुनिरहेको हुन्छु। अब बोल्नुपर्ने कुरा त्यस्तो केही आयो, मेरो मैले बोल्नुपर्ने भयो भने बोलौँला होइन, नत्र तपाईँहरू कुराकानी गर्नुहोस्, म सुन।
अनि दाजु, आजको ब्याङ्कको बढाइलाई चाहिँ यहाँले कसरी लिनु भएको छ दाजु?
अब यो भनेको अब त्यस्तो अब एग्रेसिभली रूपमा गएको त्यो तरिकाले गएको पनि देखिन्न। अब अलिकति अब आज धेरै चाहिँ अब एउटाले गर्दा अथवा एउटा दुइटाको कारणले गर्दा अब डेभलपमेन्ट ब्याङ्कमा राम्रै करेक्सन आयो अथवा अलिकति डेभलपमेन्ट ब्याङ्कलाई अब घट्यो भनौँ न राम्रैसँग। अब यो हिसाबमा हेर्दाखेरि चाहिँ अब एकचोटि चाहिँ अब अलिकति राम्रै कमर्सियल ब्याङ्कतिरै गएको हो कि जस्तो पनि देखिया थियो माहौल, तर यसलाई सामान्य रूपमै लिन सकिन्छ। अब कतिपयलाई चाहिँ कस्तो हुन्थ्यो भने यो कमर्सियल ब्याङ्क भनेको त कहिल्यै बढ्दै बढ्दैन, यो कसैले छुनै सक्दैन, चलाउनै सक्दैन भन्दै गर्दा एउटा सानो न्युजले गर्दा आज अलिकति बढी नै प्रेसर परेको भनेको डेभलपमेन्ट ब्याङ्क र फाइनेन्समा हो होइन। त्यो पनि कम्पनी वाइज हेरियो भने पनि अब अझ अलिकति मूल्य बढी भएका कम्पनीहरूमा चाहिँ अलिकति एग्रेसिभली भएर फालेको देखिन्छ। अनि कमर्सियल ब्याङ्कमा अलिकति बढी किताको कारोबार भएको चाहिँ कसरी पनि हो भने जुन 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 सेक्टरका जुन कम्पनीहरू चाहिँ एग्रेसिभली भएर फाले, त्यसले गर्दाखेरि कमर्सियल ब्याङ्क चाहिँ यतापट्टिको फालेको एक किता बराबर लगभग पाँच छ किता अथवा 10 किता त्यो तरिकाले नै आएपछि चाहिँ केही हदमा चाहिँ यता को कुराहरू उतापट्टि सिफ्ट भएको देखिन्छ है। अब यो चिज चाहिँ खासमा यसरी कुनै एउटा गलत न्युज आएर अथवा कुनै एउटा कारवाहीमा परेर अथवा कुनै एउटा घटना घटेर यो हुनुपर्ने चाहिँ होइन। स्वत स्फूर्त नै अलिकति आफ्नो पोर्टफोलियो म्यानेज गर्नको लागि फन्डामेन्टल पनि किन्नुपर्छ र केही प्रतिशत आफ्नो पोर्टफोलियो नन फन्डामेन्टल अथवा रिस्कमा हालेन भने चाहिँ त्यो अब त्यति उ पनि हुँदैन। हेर्नुहोस्, अब यो माहौल अनुसार चल्न सक्नुपर्छ। आज भएको चाहिँ त्यही देखेँ मैले चाहिँ अलिकति डर त्रासमा चाहिँ त्रासै त्रासमा यतापट्टि बेच्दै उतापट्टि किन्दै गरेको हो कि जस्तो चाहिँ मलाई लाग्यो है।
सब के हो यो? सुत्ने बेला त भएको छैन त, किन यति साह्रो शान्त? यस्तो मोडहरू सरहरू भएर।
एकछिन सबजना मौन धारण गर्नुभएको जस्तो क्या।
समाचार पिन गरेछन् साथीहरू। समाचार पनि एउटा सकिएको छैन, अर्को आउँछ अर्को आउँछ, टेन्सन छ हौ सरहरूलाई पनि।
यहाँ अब यहाँ हेर्दै यहाँ हेडलाइन हेर्दै मान्छे।
26 करोडको चुक्ता पुँजी रहेको राष्ट्रिय बीमा कम्पनीमा 1 अर्बको दाबी, कम्पनीको भविष्य सङ्कटमा। कहाँबाट सङ्कटमा हुनुहुने हो फेरि? बिमा पोस्ट। यो अनलाइनवालाको काम भएन क्या हो यार, के गर्छन् केटाहरू यार। 18-19 अर्ब पुँजी रिजर्भमा छ, 1 अर्बको दाबी छ, रिइन्सुरेन्सहरूसँग लागेको होला, अनि सबै एक्लै गरे होइन होला कि के हो यो? यसले सङ्कटमा हुन्छ सरहरू। पुँजी चाहिँ 26 करोड, रिजर्भ चाहिँ छैन कि क्या हो, के हो सरहरू, यस्तो पनि हुन्छ? के हो कुरो यहाँनिर? लक्ष्मी दाजु के हो कुरो? तपाईँ सुत्नु भएको छैन भने भनिदिनुहोस्, म सुन्न चाहन्छु।
भन्न र लेख्न त पाइयो सर। अब त्यो त भित्री कुरा त अब बिस्तारै आउँदै जाला नि त। न्युजमा आएको कुरा न थाहा हुने हो हामीलाई त। लौ न सरहरू, बोलौँ यार, बोलौँ कि अब बाहिर जानु पर्यो। म त सुन्न भनेर बसेको, शान्त भएर बसेपछि के काम लाग्यो।
यो क्लब हाउसमा प्रश्न गर्नै नहुने यार, फक्लक्कै रिमुभ हानिदिइहाल्ने के। किन हो यस्तो? मलाई यसको कसैले एन्सर दिनु न।
तपाईँलाई कसले रिमुभ हानेछ सर यार? ट्याक्क पत्ता लगाएर मुद्दा हालिदिनुहोस् न यार। त्यस्तो रिमुभ हाल्ने कुरा।
होइन, उताको एउटा रुममा सुभाष दाई बोलेको रुममा त्यहाँ कुरा भइराखेको थियो रिजर्भको बारेमा। अनि मैले चाहिँ एक्चुअली यो रिजर्भ कहाँबाट क्यालकुलेसन हुन्छ, त्यो पनि इम्पोर्टेन्स हुन्छ कि, यो मलाई बुझाइदिन्न भनेर भन्यो होइन। किन हो यो हाम्रो समाजमा, यो हाम्रो देशमा सन्तोषजी अलिकता राम्रो प्रश्न उठाउने बित्तिकै किन यो फाल्छन् यार? किन हो यार?
तपाईँ कुन अनुकूल चलिरहेछ नि त्यही अनुकूलमा त्यही लैमा लाएर हिँड्नुभयो भने त्यहाँ तपाईँले ठाउँ पाउनुहुन्छ सर। हेर्नुहोस्, रिटर्न र विरोध गर्ने भएपछि कहाँ त चित्त नभएपछि फालिदिइहाल्छ नि उनीहरूको हातमा भएको कुरा।
उहुँ, फालिदिइहाल्छन् कि।
हो हजुर, हो, सही भन्नुभयो, एकदम ठिक छ।
हौ।
तपाईँले भन्ने कुरो एकदम सोह्रै आना ठिक हो। यो यसो गर्नुपर्छ भन्नुहोस् न, फाल्दै फाल्दैन तपाईँले। एनटिओमा गएपछि त रिस उठ्छ, रिस उठेर फालिदिइहाल्यो।
अघि अघि सन्तोषजी, जस्तै रिजर्भको कुरो भएको थियो, फन्डामेन्टल कुराहरू भएको थियो होइन। अनि एउटा कम्पनीको रिजर्भको बारेमा कुरा गर्नुभयो उहाँले। अनि मैले त्यो कम्पनीको रिजर्भ राम्रो छ, ल ठिक छ, रिजर्भ क्यालकुलेसन कहाँबाट भएको छ त नि, त्यो पनि इम्पोर्टेन्स हुन्छ होला नि त होइन? मार्केटमा तपाईँको प्रफिट कुनै कम्पनीले राम्रो प्रफिट कमायो, कुनै ब्याङ्कले राम्रै प्रफिट कमायो भने के उसले तपाईँको उसको बिजनेसबाट अब कारोबार गरेर प्रफिट कमाएको भन्नु उसले आफ्नै फिक्स एसेट बेचेको हुन्छ त? ब्यालेन्स सिटमा त अनेक कुरा देखिने कुरो हुन्छ नि त। यस्तो क्वेसन गरेको है, प्याकल्याक्कै के रिमुभ फ्रम the room के। सो मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि चाहिँ एक्चुअली यो क्लब हाउस भनेको चाहिँ अब यो क्लब हाउस भनेको क्लब हाउसै रहेछ, त्यही बुझेँ मैले यार।
हेलो प्रभु सर, के को क्लब हाउस क्लब हाउस गरेर यार?
होइन हो के शिवजी, यो क्लब हाउस भनेको क्लब हाउसै रहेछ कि।
अनि सुन्नु, यो प्रभु सर आज ब्याङ्कमा चाहिँ के को म्याचिङ हो यस्तो खतरा भन्नाले मान्छेहरू हामी ब्याङ्क चलाउन सक्छौँ भनेर देखाएको कि के गरेका?
ब्याङ्कमा आज ब्याङ्कमा त म पनि अचम्म परेँ शिवजी। उम्।
अनि लास्टमा फ्लोर सिट हेर्दा त तपाईँको 20 लाख कितामा त 19 लाख कति किता त पुरै म्याचिङ रहेछ त, के देखेन तपाईँ?
उम्, उम्। हेभी हेभी क्वान्टिटीमा अब त्यो आह, हाम्रो चलन चल्तीको भाषा अनुसार चाहिँ म्याचिङै भन्छौँ होइन शिवजी?
होइन, अनि अनि
उम्, उहुँ। अनि एउटा बल्क क्वान्टिटीमा।
तपाईँहरू कसरी नोटिस गर्यो भन्ने कुरा हो कि म चाहिँ सुन्न कोही बोल्दैन कि यस्तो जेन्युन कुराहरू भन्नाले हेरेर नहेरे जस्तो गर्छ कि अझै फसाउने खोज्ने लक्षण हो कि के हो?
अँ,
मान्छेहरू किन बोल्दैन?
उम्, होइन यस्तो हो शिवजी, अब कोही उहुँ, होइन हो, तपाईँको बल्क बल्क क्वान्टिटी कारोबार भएको छ ब्याङ्कहरूमा।
तपाईँ एकचोटि फ्लोर सिट हेर्नु न।
उम्,
पुरै म्याचिङकै म्याचिङ, तपाईँले कल गरेर लैजा यतिमा लैजा लैजा भनेर त्यसरी दिए जस्तो लाग्यो तपाईँलाई?
लगभग त्यस्तै देखिएको छ मार्केटमा, ब्याङ्किङ सेक्टरमा।
कि त भने तपाईँको दुइटा एकाउन्ट छ, एउटामा हालेछ अर्कोमा फेरि ट्रान्सफर गरे जस्तो फिल भयो भने तपाईँलाई एकदम टेक्निकल्ली कुरा गर्नु है, यो इमोसनल नजोडिकन।
होइन होइन, नै नै नै, तपाईँले भन्नुभएको कुरो चाहिँ एकदम ठिक हो शिवजी। हामी मात्रै मार्केटमा अन्यलमा छैनौँ कि तपाईँको धेरै लगानीकर्ता, धेरै ठुल्ठुला खेलाडी या तपाईँको इन्भेस्टरहरू पनि मार्केटमा अन्यल छ कि। जस्तै तपाईँको अब आज एउटा केआरबिएल निस्क्यो नि, सो आउने समयमा गाह्रो देखियो कि मार्केटमा शिवजी।
हजुर।
मेबी फाइनेन्सबाट पनि पर्न सक्ला, इभन द तपाईँको कमर्सियल ब्याङ्क पनि आउने चान्सेस हाई छ राष्ट्रिय ब्याङ्कको निगरानीमा है। अब गाह्रो छ मार्केटमा नेप्सेमा ठिक छ, तर ओभरअल मार्केट चाहिँ स्टिल बुलिसमा छ है।
अब तपाईँको।
तपाईँको फाइनेन्सियल सेक्टरहरू जति जे भए पनि अरू सेक्टर is good.
एकपछि अर्को फन्डहरू निक्लिँदैछ सरहरू, त्यहाँ हेडलाइन हेर्नुहोस्। अब बिमापट्टि आइरहेछ न्युजहरू।
उम्,
यसले भोलिको दिन नन लाइफलाई कस्तो असर गर्ला?
उम्,
हच्किन्छ नि अलिकति मान्छे त, लगानी गर्न हच्किँदैन।
अच्किन्छ नि। उम्,
आज डेभलपमेन्ट ब्याङ्कको स्थिति हेर्नुहोस् त, सब माइनसमा छ।
सब माइनसमा छ।
कसैको लगानी त छ नि त्यहाँ, जसको होस् न है।
उहुँ।
अब आँट गरेर किन्नेहरूले पनि केही सोध्छन्, लगानी गर्न त डरमर्दो स्थिति बनाएको छ।
अब थोरै सोचेर मात्रै भएन सञ्चतजी, अहिलेको अब धेरै सोच्नुपर्ने भयो।
कति थरीले हान्छ हेर्नुहोस् त।
अँ,
नीति निर्माणदेखि उता सरकार दिनकै ढलेको छ, दिनकै उठ्या छ, कहिले ठड्यो भनेको छ, सरकार ढल्छ भनेको छ, त्रासै त्रास है।
दिनकै उठाएछ। उम्, स्टेबलै छैन है।
यो त बाबुराम भट्टराईको कुरा जस्तै भइसक्यो बजार त। यो बजारमै आश्रित कति होइन, बजारलाई नै आफ्नो एउटा पेसा बनाएर हिँडेको मान्छेहरूलाई त गाह्रो छ।
उम्,
जागिर खाने त जागिर खाएर निकाल्लान्, बजारलाई नै आफ्नो प्रोफेसनल बनाएर चाहिँ जीवनयापन गर्ने मान्छेहरू पनि टन्नै छन्।
धेरै छन्। उम्, टन्नै छन् नि। तपाईँहरू हामी रिटेल ट्रेडरमा मात्रै जाउँ, तपाईँको अब ब्रोकर पनि आइसक्यो त। तपाईँको ब्रोकर हाउसहरू हेर्नु न, त्यत्रो धेरै ब्रोकर हाउस खुलिसक्यो, कमाउनु परेन।
पर्यो पर्यो।
अनि हामी त लगानीकर्ता त छोडिदिउँ टाढाको कुरो है, ब्रोकर कसरी
यस्तो पाराले न
उम्,
राज्यको कर उठ्छ, न ब्रोकरले नि आफ्नो खर्च उठाउन सक्छ, न के भने जस्तो।
लगानीकर्ताको हुन्छ, न लगानीकर्ताको हुन्छ।
सबै बजार मैत्री भए त सबैले कमाउने अवसर पनि पाउँथे, सरकारलाई नि इन्कमको स्रोत।
हो। उम्,
मतलब छैन यहाँ कसैलाई कसैको, जो जो आफ्नो निकायमा छ, ठाउँमा छ, सबलाई आफ्नो भर्नु परेको छ।
उम्। तपाईँको तपाईँको नीति नेप्सेले के गरिरहेको छ है, लगानीकर्ताहरूलाई कस्तो फेसिलिटिज दिँदैछ त्यो नहेरिकन यो स्टक 10%ले बढ्यो किन बढ्यो, यहाँ कुनै स्क्याम भएको छ क्या, कस्तो के हेर्छ कि के हेर्छ कि यो मान्छेहरूले, के तपाईँको नीति नियममा बसेको मान्छेले के हेर्छ कि के हेर्छ के नेप्सेले तपाईँको नीति नियम।
यो त्यो हेर्ने काम प्रभु दाई, हेर्ने काम तिनीहरूलाई नियामक निकायलाई छोडिदिउँ है।
हुँ?
तपाईँ हामी भोलि बिहान साझा चौतारीमा 8:15देखि 9:15सम्म चाहिँ हाम्रो त्यहाँ पुँजीवादी समूहको एउटा मनोनयन गर्ने तपाईँको हाम्रो उम्मेदवारहरू छनौट परेका छन् सात आठजना।
उहुँ, उम्,
त्यसमध्ये चाहिँ तपाईँ हामीले चाहिँ अहिले एकदम जल्दो बल्दो युवा नेता अविनाश अर्याल भाइ, प्रखर वक्ता, उहाँलाई चाहिँ हामीले भोट गरेर जिताउनुपर्छ।
उहुँ, उहुँ।
अविनाश अर्याल भाइलाई चाहिँ भोट गरेर जिताउँ सबैजना।
मेरो त मेरो त बेस्ट मेरो त बेस्ट भाइ यार अविनाश यार, क्या बोल्छ
नमस्कार, धन्यवाद। ल प्रभु दाई, कन्टिन्यू कन्टिन्यू दाई अगाडि।
है, क्या बोल्छ यार अविनाश भाइ यार, क्या एटिच्युड छ के, खतरा छ त्यो भाइहरू, होनहार विद्यार्थीहरू होनहार आउने। अनि अर्को कुरो चाहिँ म के त्यहीमा चाहिँ कस्तो के अचम्म लाग्छ कि हाम्रो नीति नियममा बसेर जो नीति नियम हाँक्ने मान्छेहरू छ नि टप टप लेभलकोहरू के हेर्छ यार। 10% हार्यो कुनै स्टकले, 20% हान्यो कुनै टपमा गयो भने स्क्याम भन्छ कि भनेर खोज्दै हिँड्छ कि। ओ my God, नीति नेप्सेले तपाईँको लगानीकर्तालाई कतिको तपाईँको उस देखिरहेको यताउता नहेरिकन ए के त्यो इन्डिभिजुअल पर्सनमा सर्किट हान्यो यताउता हान्यो है।
नेप्सेमा एउटा चाहिँ तपाईँले आइपी चाहिँ तपाईँको लो क्याप भनेर दिनै भएन।
गाह्रो छ हौ, गाह्रो छ। उम्, के भन्नु, ठिकै छ। पैसा कमाउनेले बवाल कमाइराखेको छ नेप्से एक तपाईँको नेपालमा होइन, नेप्सेमा नभनौँ, पैसा गुमाउनेले सधैँ गुमाइराखेको छ कि। त्यस्तै छ नीति नियम। ओके, सो ताकेसी कोटगुवा सिगरेट तान्न प्रभुजी, एक सरको सिगरेट तान्न प्रभुजी अरे। ओ my God. अनि अर्को कुरो यो हाम्रो नेपाली समाजमा चाहिँ कसैको एउटा नराम्रो पक्ष भेट्यो भने चाहिँ त्यो नराम्रो पक्ष लिएर उसलाई हाम्रो अगाडि सानो बनाउने प्रवृत्ति एकदम धेरै छ कि छ नि। तपाईँले कुनै मान्छेको एउटा नराम्रो काम भेट्नुभयो भने त्यो नराम्रो काम उसको कसैको अगाडि बोलेर तपाईँ आफू ठुलो हुने मान्छे हाम्रो समाजमा एकदम धेरै छ कि। Don't go with fit cigarette, that's my personal life. म जेसुकै तानौँ। मैले बोलेको कुरो नराम्रो छ भने तपाईँले बोलेको कुरा नराम्रो छ, नाजायज छ भनेर भन्नुहोस्। Don't go with my personal life, man. कसैको पर्सनल लाइफमा जाने तपाईँहरूलाई अधिकार छैन कि। मैले सिगरेट खान्छु, तपाईँको पैसा मागेर खाएको छु? तपाईँको मुखमा आएर त्यो धुवाँ फालेको छु? यदि मैले खाएको सिगरेटले तपाईँलाई केही इम्प्याक्ट परेको छ भने बल्ल मलाई आएर भन्नुहोस् के। मेरो पर्सनल लाइफले कसैको पर्सनल लाइफलाई इम्प्याक्ट पारेछ भने बल्ल आएर उसलाई भन्ने हो। कसैको पर्सनल लाइफको नराम्रो कुरोहरू लिएर तपाईँ ठुलो मान्छे बन्नु प्रयास नगर्नुहोस् के है। है त, okay, so have a good night ल, बाई बाई। झ्याउ लाउँछ यार नेपाली यो समाज देखेर यार, वाक्क दिक्क पाक्क भइसक्यो के है। सुप्रियर हुन खोज्ने के, कसैको नराम्रो बानी खोजेर उसको अगाडि सुपिरियर हुन खोज्ने के। आफूले राम्रो काम गरेर सुपिरियर हुनु नु यार, के को अरूको नराम्रो बानी कोट्याएर अरूलाई नराम्रो बनाएर सुपिरियर हुन खोज्छ कि तपाईँहरू?